जनता खुसी नै छैन। हाम्रो राइट्स केमा छ त?
केमा छैन, किन खुसी भएन जनता?
सरकारले चाहिँ हामीलाई के दियो त? त्यही तनाव, 75 जना जेन्जीहरू मरे, तिनीहरूको कुनै कारवाही छैन। अनि चुनाव कसको लागि गर्ने?
चुनाव तपाईँहरूकै लागि हो नि। अब केही गर्नु भएको छैन उहाँले,
हामीलाई चाहिँ के गरेको छ त भन्नु न? के गर्नुभएको छ? हामीले के हाम्रो एरियामा के गरेको देखिँदैन? के छ त?
हो र?
महेश दाइले चाहिँ के गर्नुभएको छ त?
त्यत्रो बाटो बनाउनु भएको छ सर लाएर
बाटो त बजेटले बनाएको, महेश दाइले बनाएको, महेश दाइले गोजीको पैसा दिएर बनाएको हो र लगाएको।
गाली गर्ला नि फेरि त, गुन्डुबाट आएर त फेरि अनि यसरी महेशजीले कामै गरेन भन्दा त
महेश दाइ होइन, महेश दाइले काम गरेको थिएन। पहिलोको चुनावमा जितिहाल्नुहुन्थ्यो, किन हार्नुभयो त?
मान्छे कामै नगरेर नजित्या हो।
अनि राम्रो मान्छेलाई दिने हो भने गार्जेन हो क्या, एउटा लिडर हो।
अब यो पटक त फेरि तपाईँ राजावादी,
म राजावादी पनि हो, म जनता
ए भनेपछि राजा चाहिन्छ भन्ने मान्छे।
चाहिन्छ देशमा एउटा गार्जेन चाहिँ चाहिन्छ क्या, जसले जे भने नि।
अनि तपाईँको राजालाई चुनाव लड्न भन्ने भइहाल्थ्यो त।
अन्त हजुरले कहिले देख्नुहुन्न क्या, कहाँ छ भगवान् त खोइ?
भगवान् त छ त, बुद्ध पनि मान्छे थिए, मरेर हामीले भगवान् बनायौँ।
होइन म्याडम, हजुरलाई कति कुरा थाहै रहन्छ क्या, भगवान् छन् र देखिँदैन क्या।
राम पनि मान्छे थिए, मरे राम्रो काम भगवान् बनाए, होइन त? श्रीकृष्ण पनि तपाईँ हामी जस्तै साधारण व्यक्ति थिए, राम्रो काम गरे, मरे, अनि हामीले भगवान्को दर्जा दियौँ, होइन त?
होइन, त्यो भनेर राजा भनेको भगवान् हो क्या, विष्णुको अवतार भन्छ, तपाईँलाई थाहा छ नि। विष्णु भगवान्हरू कहिले पनि चुनाव लड्दैन क्या, प्रजा, राजा प्रजा।
संविधानले दिएन नि त सर, संविधानले त दिएन।
संविधान त मान्छेले बनाएको हो नि। घाँटी, यो नेपालमा घाँटी काटेको केस मिल्छ, संविधान किन मिल्दैन?
संविधानले त राजा चुनावमा आउने, राजाले बहुमत लिएर आउने, अनि बल्ल राज संस्था पुनर्स्थापना हुने भन्ने कुरा त खुलस्त छ त।
यो हुँदैन क्या। दरबार चाहिँ छिन्नलाई टाइम लाग्दैन, आफ्नो समय अनुसारले भइहाल्छ नि।
भोलि त फेरि 5 जना भन्दा मान्छे एयरपोर्टमा देखिन हुँदैन भन्ने विज्ञप्ति निकालिसकेको छ प्रशासनले।
त्यो गलत कुरा हो, गलत कुरा हो नि। के 5 जना मान्छे, हाम्रो परिवारै 5 जना हुन्छ, 5 जना हिँड्दै नहिँड्न पाउने, हाम्रो राइटको कुरा हो।
तपाईँ फेरि त्यसरी जानुहुँदा फेरि तपाईँलाई फेरि प्रशासनले समातेर फेरि अर्को मुद्दा चलाउला।
राइट कसरी चलाउँछ? आफ्नो राइट मार्न सक्छ प्रशासनले? हाम्रो ह्युमन राइट छैन, हाम्रो अधिकारलाई कसैले मार्न सक्दैन क्या।
अनि कानुन बन्द मान्न पर्यो नि।
वर्ल्डको सबैभन्दा ठुलो चिजै राइट क्या, अधिकार। के गार्जेन हो क्या?
तर हामीले देखेको त राजा भनेको त पारसको गार्जेन हो।
होइन, पार्दैन, उसकै छोरे त हो नि, उसकै बाउको सम्पत्ति छोराले खान्छ भने झन् उसकै छोरा त्यही त हो नि, वंशले चलाउनु पर्ने देश त्यही त हो नि। कुरा सिम्पल हो। हजुर पत्रकारहरू भएर पनि यस्तो सिम्पल कुरा बुझ्नु न, लजिक लाउनु न, लजिक मान्छे लजिक क्या।
के ल संविधानमा नभएको कुरालाई लजिक लगाएर हुन्छ भने?
हजुरको सम्पत्ति कसले खान्छ? राजाले खान्छ। हजुरको कुर्सीमा, हजुरको शेषपछि हजुरको कुर्सीमा बस्ने तपाईँको छोराछोरी होइन।
सुन्नु नहसाउनु, संविधानमा नभएको कुरा तपाईँ लजिकको कुरा गरेर हुन्छ भने?
संविधानमा छ, संविधानमा केही चिज छैन भन्नु, संविधानमा सबै छ, तर सबै भ्रष्टाचार छ
कानुन संविधानमा राजा छैन, संविधानमा राजा छैन, प्रश्न कुरा।
होइन। राजा त्यहाँ त लेख्दा भइहाल्छ त, त्यो नलेखेको, त्यो भ्रष्टाचार गर्न नपाउने भएर लेखेको।
त्यही त मैले त्यही त चुनाव लडेर आएर लेखे संविधान परिवर्तन गरे हुन्छ नि त।
सब सिम्पल कुरा हो, भ्रष्टाचार नगर्न नपाउने भएको कारणले राजा नलेखेको।
तपाईँ कानुनमा सुन्नु न, तपाईँ कानुनको कुरा गऱ्यो भने तपाईँ बोल्न सक्नु हुँदैन। नमस्ते, यहाँको परिचय दिनु न।
ए, मेरो नाम चाहिँ सुनिल शिवाकोटी हो, मेरो घर चाहिँ यहाँ भक्तपुर हो, भक्तपुर यहाँ बालकोट फुलपटार, यो 2 नम्बर पर्छ हाम्रो सूर्यबिहान नगरपालिका।
हजुर, भक्तपुर कति? ए कति क्षेत्र कति पर्छ? ए भनेपछि हाम्रो के अरे महेश बस्नेतको एरिया हो?
ओहो हो हो, महेश दाईको हो।
ए भनेपछि तपाईँ महेश बस्नेतको भोटर?
म चाहिँ भोटर होइन, म कसैको भोटरै होइन, म एउटा सानो नागरिक हो, जनता हो।
चुनाव आइरहेछ अनि त्यो पनि भक्तपुर 2 को महेशजीको एरिया।
चुनाव, यो चुनाव त आउने हो। महेश दाईको राम्रै छ पकड त होइन, होइन अब राम्रै मान्छेलाई राम्रै भन्नुपर्छ, नराम्रो मान्छे त होइन। म पार्टी कुनै पनि पार्टीमा छुइनँ, म साधारण,
तर भोटर चाहिँ होइन भन्नुभयो फेरि।
म भोटै हाल्ने पक्षमा छुइनँ क्या, बहिष्कार।
ए भोट बहिष्कार किन?
किनकि जनता खुसी नै छैन। हाम्रो राइट्स केमा छ त?
केमा छैन, किन खुसी भएन जनता?
सरकारले चाहिँ हामीलाई के दियो त? त्यही तनाव, 75 जना जेन्जीहरू मरे, तिनीहरूको कुनै कारवाही छैन। अनि चुनाव कसको लागि गर्ने?
चुनाव तपाईँहरूकै लागि हो नि।
हामीलाई चाहिँ के दियो त? हामीले के पायौँ त? हामीले राज्यलाई ट्याक्स तिर्यौँ, हामीले के पायौँ? राज्यबाट चाहिँ के पायौँ? न त इन्सुरेन्स पायौँ, न त स्वास्थ्य पायौँ, न त हामीले कुनै ट्याक्समा छुट पायौँ। यो सबै चुनाव गर्नु भनेको भ्रष्टाचार गर्नु हो,
होइन, आजभन्दा 10 वर्ष अगाडि तपाईँको जुन 2 नम्बर क्षेत्र कस्तो थियो, अहिले कस्तो राम्रो बनेछ, अनि त्यो विकास भएको छैन?
त्यो गलत हो। विकास के चाहिँ भएको छ? मान्छेले पढ्न पाएका छन् होइन।
ल महेशजीले विकास भएको छ भनेर मजाले भिडियो
हजुरले खालि महेशजी महेशजी भन्नुहुन्छ, महेश दाइले चाहिँ के गरेको छ त भन्नु न?
केही गर्नु भएको छैन उहाँले,
के गर्नुभएको छ? हामीले के हाम्रो एरियामा के गरेको देखिँदैन? के छ त?
हो र?
महेश दाइले चाहिँ के गर्नुभएको छ त?
त्यत्रो बाटो बनाउनु भएको छ सर लाएर।
बाटो त बजेटले बनाएको, महेश दाइले बनाएको, महेश दाइले गोजीको पैसा दिएर बनाएको हो र हाम्रो ट्याक्सले बनाएको हो।
अब सुन्नु न, ऊ बेलामा त्यत्रा के अरे जग्गाहरू सस्ता थियो, अहिले महँगा महँगा पाइन्छ।
यो होइन क्या, त्यो त समयको माग हो क्या म्याम।
प्लानिङको
यो त व्यापारीहरूले भ्रष्टाचार गर्नलाई जग्गाको भाउ बढाएको, एउटा बाँदरलाई 10वटा रेट लगाएको।
तपाईँलाई त गाली गर्ला नि फेरि त, गुन्डुबाट आएर त फेरि अनि यसरी महेशजीले कामै गरेन भन्दा त।
महेश दाइ होइन, महेश दाइले काम गरेको थिएन, पहिलोको चुनावमा जितिहाल्नुहुन्थ्यो, किन हार्नु भयो?
मान्छे कामै नगरेर नजित्या हो।
अनि राम्रो मान्छेलाई दिने हो नि,
अब यो पटक त फेरि राम्रो मान्छेलाई दिने।
दिने हो।
अब तपाईँ त भोटै नहाल्ने भन्नु।
हाम्रो राइट हो, हाम्रो राइट हो। चुनाव हाल्नु भनेको त हाम्रो राइट हो क्या, हाम्रो राइट डिसिसन त हाम्रो हो, हामी हाले नहाले
अँ अँ खास भोट चाहिँ किन बहिष्कार गर्न खोज्नु भयो?
किनकि यो ठिक छैन क्या, माहौलै ठिक छैन।
ठिक छैन।
भोलि चुनाव भएको बेलामा गोली प्रहार भयो भने को जनता मरेर गए, कति आन्दोलन छ।
अँ के चाहिएर तपाईँलाई देशमा त्यस्तो?
देशै ठिक ठाउँमा छैन क्या, ट्र्याक छैन क्या। अब भोलि चुनाव गरेर प्रधानमन्त्री भए पनि प्रधानमन्त्री भएको भोलिपल्ट फेरि चुनाव छ, ए फेरि आन्दोलन स्टार्ट हुन्छ। चुनाव गर्नुभन्दा अगाडि त सबै दलहरूलाई मिलाएर अनि पो चुनाव गर्ने त, सबैलाई मिलाएर हुने नहुने कुराहरू यथार्थ
अनि तपाईँ एकजनाले चुनाव बहिष्कार गरेर चुनाव त नरोकिने त अवस्था त हुँदैन, होइन त?
होइन, रोकिँदैन। एउटा मान्छे 75जना मान्छे मर्दा के बिग्रियो त? देशलाई कति घानी भयो, कति लस भयो। एकजना मान्छे मर्दा अमेरिकाले वार गर्छ, उसको एउटा सिटिजन मर्दाखेरि। 75जना मान्छे जेनजी मर्दाखेरि देशलाई कति घाटा भएको छ, कति नोक्सान भनेको छ त पछि थाहा हुन्छ क्या।
अनि सुन्नु न, जस्तै चुनाव बहिष्कार गर्नेहरूलाई अहिले चाहिँ विशेष गरेर राजावादीसँग जोडिएका छन् नि त। तपाईँ राजावादी?
राजा त हाम्रो गार्जेन हो क्या, एउटा लिडर हो।
तपाईँ राजावादी?
म राजावादी पनि हो, म जनता
ए भनेपछि राजा चाहिन्छ भन्ने मान्छे।
चाहिन्छ देशमा एउटा गार्जेन चाहिँ चाहिन्छ क्या, जसले जे भने नि
अनि तपाईँको राजालाई चुनाव लड्न भन्ने भइहाल्थ्यो त।
राजालाई, राजा भनेको त राजा हो, राजाले चुनाव कहिले पनि लड्दैन क्या।
अँ अहिलेको संविधानमा राजै छैन, अनि तपाईँ कहाँबाट राजा खोज्नु?
हेर्नु, भगवान् देख्नुहुन्छ, भगवान् त हजुरले कहिले देख्नुहुन्न क्या।
संविधानमा नभएको खोजाएर। भगवान् त छ त।
कहाँ छ भगवान् त खोइ?
बुद्ध पनि मान्छे थिए, मरेर हामीले भगवान् बनायौँ।
होइन म्याडम, हजुरलाई कति कुरा थाहै रहन्छ क्या, भगवान् छन् र देखिँदैन क्या।
राम पनि मान्छे थिए, मरे, राम्रो काम भगवान् बनाए, होइन त? श्रीकृष्ण पनि तपाईँ हामी जस्तै साधारण व्यक्ति थिए, राम्रो काम गरे, मरे, अनि हामीले भगवान्को दर्जा दियौँ, होइन त?
होइन, त्यो भनेर राजा भनेको भगवान् हो क्या, विष्णुको अवतार भन्छ, तपाईँलाई थाहा छ नि।
अँ
विष्णु भगवान्हरू कहिले पनि चुनाव लड्दैन क्या, प्रजा, राजा प्रजा।
संविधानले दिएन नि त सर, संविधानले त दिएन।
संविधान त मान्छेले बनाएको हो नि। घाँटी, यो नेपालमा घाँटी काटेको केस मिल्छ, संविधान किन मिल्दैन?
संविधानले त राजा चुनावमा आउने, राजाले बहुमत लिएर आउने, अनि बल्ल राज संस्था पुनर्स्थापना हुने भन्ने कुरा त खुलस्त छ त।
यो हुँदैन क्या, यो हुँदै हुँदैन। किनभने सबै भ्रष्टाचारले खाइसकेको देशमा के हुन्छ? यहाँको कानुन छ र यो देशमा के छ कानुन? कानुनै छैन, कानुन मिलाएको देश हो यो।
अनि कसले राजा लिएर आउँछ त? राजा आफै आउन खोज्नु भएको छैन।
अब राजा आन्दोलन होला, के होला, राजा आउला, उसको नि समय होला, समय अनुसारले ल्याइहाल्छ नि, समयको माग अनुसारले।
कहिले समय देशै सिद्धिसक्यो, तपाईँ समयको भन्नुहुन्छ।
यो यस्तै छ क्या,
देशै सिद्धियो त सर।
देश त सिद्धिएको त छैन, जनता चाहिँ मूर्ख हुन् क्या।
यसो देश सिद्धियो, जेनजीको त्यत्रो मान्छे मरे होइन, 17,000 पनि मर्दाखेरि पनि आफ्नो गद्दी त्यागेर गए राजाले। अहिले तपाईँ फेरि समय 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 भनेर
सुन, राजाले त सरेन्डर गर्नुभएको, हाम्रो राजाले त जनता नमरुन् भनेर आफ्नो पद छोडिदिनु भएको, यति हो। हाम्रो पदको लागि होइन क्या, राजाले धेरै मान्छे मर्छन् भनेर।
कुन समय खोज्या त राजाले त्यसो भए भनिदिनु न त।
अब आउँछ राजा, अब आउला यो महिनाभरिमा आउला, अर्को थाहा छ।
भोलि त आउँदै हुनुहुन्छ थाहा छ, झापाबाट काठमाडौँ आउँदै हुनुहुन्छ।
अब दरबार चाहिँ छिन्नलाई टाइम लाग्दैन, आफ्नो समय अनुसारले भइहाल्छ नि।
भोलि त फेरि 5 जना भन्दा मान्छे एयरपोर्टमा देखिन हुँदैन भन्ने विज्ञप्ति निकालिसकेको छ प्रशासनले।
यो गलत कुरा हो नि, गलत कुरा हो नि। के 5जना मान्छे, हाम्रो परिवारै 5जना हुन्छ, 5जना हिँड्दै नहिँड्न पाउने, हाम्रो राइटको कुरा हो।
तपाईँ फेरि त्यसरी जानुहुँदा फेरि तपाईँलाई फेरि प्रशासनले समातेर फेरि अर्को मुद्दा चलाउला।
राइट कसरी चलाउँछ? आफ्नो राइट मार्न सक्छ प्रशासनले? हाम्रो ह्युमन राइट छैन, हाम्रो अधिकारलाई कसैले मार्न सक्दैन क्या।
अनि कानुन बन्द मान्न पऱ्यो नि त।
वर्ल्डको सबैभन्दा ठुलो चिजै राइट क्या, अधिकार। कानुन हामीले बम हानेको छ, हामीले मान्छे मारेको छ, हामी हिँड्न हाम्रो राइट होइन।
अब आजै निकालिसकेको छ पत्र होइन, नजानु हुलो नगर्नु भनिसकेको छ तपाईँ जाने।
होइन त उसको हाम्रो काम होला, हाम्रो आफ्नो तरिकाले हिँड्छौँ। हामी जनता हिँड्नै नपाउने, लु भन्नु न, हामी जनता सार्वजनिक जनताहरू बाटोमा हिँड्नै नपाउने, सिधो चाहिँ जनता होइन।
होइन सुन्नु, राजा दुध खाने बच्चा हो र भने एयरपोर्टबाट आफ्नो घर निर्मल निवास जान होइन अब मैले सुन्नु न, अब मैले तपाईँलाई गणतन्त्रको कुरा गरेँ भने तपाईँलाई मन नपर्ने होइन, अब तपाईँलाई राजतन्त्रको कुरा गरेँ मन पर्दो रहेछ।
हजुरले किन राजा राजाको कुरा गर्नुहुन्छ? खालि राजा मात्रै पेल्नुहुन्छ, तपाईँ पनि राजा भक्ति हो कि क्या? तपाईँ पनि राजा भक्ति हुनुहुँदो रहेछ क्या। हेर्नु क्वेसन कस्तो कुरा गर्नुहुन्छ तपाईँहरूले, कस्तो राम्रो कुरा गर्नुहुन्छ क्या।
अब गणतन्त्रको कुरा गर न।
राजा, हाम्रो राजा भनेको हाम्रो गार्जेन हो, यति कुराहरूले बुझ्नुभयो। सबै पार्टीकै गार्जेन हो क्या,
तर हामीले देखेको त राजा भनेको त पारसको गार्जेन हो।
होइन? पार्दैन, उसकै छोरे त हो नि, उसकै बाउको सम्पत्ति छोराले खान्छ भने झन् उसकै छोरा त्यही त हो नि, वंशले चलाउनु पर्ने देश त्यही त हो नि। कुरा सिम्पल हो। हजुर पत्रकारहरू भएर पनि यस्तो सिम्पल कुरा बुझ्नु न, लजिक लाउनु न, लजिक मान्छे लजिक क्या।
के ल संविधानमा नभएको कुरालाई लजिक लाएर हुन्छ भने?
हजुरको सम्पत्ति कसले खान्छ? राजाले खान्छ। हजुरको कुर्सीमा, हजुरको शेषपछि हजुरको कुर्सीमा बस्ने तपाईँका छोराछोरी होइन।
सुन्नु न, संविधानमा नभएको कुरा तपाईँ लजिकको कुरा गरेर हुन्छ भने?
संविधानमा छ, संविधानमा केही चिज छैन भन्नु, संविधानमा सबै छ, तर सबै भ्रष्टाचार छ
कानुन संविधानमा राजा छैन, संविधानमा राजा छैन, प्रश्न कुरा।
होइन। राजा त्यहाँ त लेख्दा भइहाल्छ त, त्यो नलेखेको, त्यो भ्रष्टाचार गर्न नपाउने भएर लेखेको।
त्यही त मैले भन्छु, त्यही त चुनाव लडेर आएर लेखे भयो, संविधान परिवर्तन गरे हुन्छ नि त।
सब सिम्पल कुरा हो, भ्रष्टाचार गर्न नपाउने भएको कारणले राजा नलेखेको।
तपाईँ कानुनमा सुन्नु न, तपाईँ कानुनको कुरा गऱ्यो भने तपाईँ बोल्न सक्नु हुँदैन।
त्यसो भने तपाईँले भोलि राजा चाहिँ लिएर आउनुहुन्छ नारायणहिटी,
नारी आउँछ जस्तो समयमा आइहाल्छ, आउनुहुन्छ
भोलि ल्याउने भनेर दुर्गा प्रसाईले चाहिँ घोषणा गर्नुभयो नि।
हुनसक्छ। त्यो अब भोलिको कुरा कसले जानेको छ? No one knows for tomorrow. भोलिको कुरा कसैलाई पनि थाहा छैन।
त्यसो भने त यसपालि चुनावमा भोट नहाल्ने तपाईँले?
अब हाम्रो अब भोट कता चुनाव कता, यो द्वन्द्वको ठाउँमा हामीलाई त्यस्तो इन्ट्रेस्ट छैन।
अब त बालेन आएर देश विकास गर्ने, परिवर्तन गर्ने भन्नुभएको छ नि।
के परिवर्तन गर्नु? उनी भ्रष्टाचारी हो, नत्र भने अहिले 6 करोडको गाडी कहाँबाट ल्यायो रातारात?
दुर्गा प्रसाईलाई पनि हावा गफ गर्छ, गफै मात्रै गर्छ, सामाजिक सञ्जालमा चल्छ, आउनको लागि मात्रै गर्छ भन्छ नि त।
अब दुर्गा दाई भनेको चाहिँ एउटा गार्जेन हो क्या, दुखी पीडितको गार्जेन हो उहाँ। अहिलेसम्म कति पार्टीले कसको मुद्दा बोकेर आइरहेका छन् भनेर दुःखका पीडितका मुद्दा बोक्ने त त्यो एउटा व्यक्ति त हो नि दुर्गा प्रसाई। दुर्गा प्रसाई भनेको एउटा लिडर हो क्या, फ्युचरको लिडर हो,
त्यसो भने भविष्यमा प्रधानमन्त्री बन्ने एक छ।
स्योर हो क्या। आज जतिले दुर्गा दाईलाई थुने पनि, दुर्गा दाईले लगे पनि ठाउँ एउटै हो, जाने ठाउँ एउटै हो क्या, पुग्ने ठाउँ एउटै हो।
धेरैले भन्छन् क्या, नेताहरूले के भन्छन् भने दुर्गा प्रसाई जनतालाई भाँड्ने मात्रै काम हो भन्छ त।
दुर्गा दाईलाई एकचोटि प्रधानमन्त्री बनाएर दिउँ न,
थोरै इन्टरभ्यू
दुर्गा दाईलाई एकचोटि प्रधानमन्त्री बनाएर देखाइदिउँ त के के हुन्छ यो देशमा।
विकास हुन्छ।
कसले बनाउने त?
पहिला दिउँ न ठाउँ, ठाउँ दिनु पऱ्यो नि, अपर्च्युनिटी दिनु पऱ्यो नि। तपाईँले अहिले अपर्च्युनिटी दिनुभयो भने तपाईँ गर्नुहुन्न। मान्छेलाई सबैभन्दा ठुलो चिज भनेको अपर्च्युनिटी।
त्यही आवश्यकता त बालेन गगन जस्ताले खोजिरहेछन् क्या, उनले नि त गर्लान् नि।
सुन, बालेन रवि के भन्नुहुन्छ, अदालतले दाग नलागेको मान्छेलाई थुन्छ? तपाईँलाई के तपाईँले अपराध नगरी तपाईँलाई थुन्छ?
त्यसो भने बालेन पनि अपराधी, गगन पनि अपराधी हुन्।
बालेनलाई मैले अपराधी भनेको छुइनँ नि, मैले त रवि पो अपराध भनेको छु, भ्रष्टाचार गरेको छ, दुखी पीडित भनेको छ।
उहाँहरू जस्तो युवाहरू अब देशमा आएर प्रधानमन्त्री बन्छु, अब देशलाई फर्को मार्छु भन्न नपाउने।
सुन न, प्रधानमन्त्री भन्न त्यतिकै पाइन्छ? म पनि प्रधानमन्त्री बन्छु नि, म प्रधानमन्त्री हुने हो र के? उहाँ अब यहाँ भएका जति सबैजना प्रधानमन्त्री बन्न चाहन्न।
त्यसो भने अब देशको फर्को मार्नलाई दुर्गा प्रसाई प्रधानमन्त्री हुनुपर्छ।
म समयको माग त्यही छ, जनता त्यत्रो ओह्रालेर आएका छ। हेर्नु न, तपाईँ आफै बुझ्नुहुन्छ नि, जनताभन्दा ठुलो चिज को छ?
जनताले गराउँछन्, तर धेरैजसो जनता देश विदेशबाट त अब नयाँ नेतृत्व आउनुपर्छ भनेछन् नि।
गर्नुहुन्छ ढिलो चाँडो जनताले श्रद्धा पनि हालिदिन्छन्। सुन, जनता नयाँ नेतृत्व आउनेलाई त दुर्गा दाइ छ। सुशीला कार्कीले चुनाव लडेर आएको र प्रधानमन्त्री हुन? सिम्पल कुरा तपाईँले बुझ्नुहुन्न, simple, it's kind of logic. मैले भोलि तपाईँ हामी जनताले चाह्यो भने तपाईँलाई पनि प्रधानमन्त्री बनाउन सक्छन् क्या। जनताभन्दा ठुलो अधिकार छैन, कसैसँग नै छैन। जनता मार्न पाउँछ? तपाईँलाई जनता मार्न अधिकार कसले दिएको छ?
जनता कसले मार्यो त?
जनता देख्नुहुन्न तपाईँले अगाडि जेन्जी आन्दोलनमा को कोले मारे?
को दोषी ठान्नुहुन्छ तपाईँले?
त्यही पार्टी त हो नि।
तपाईँको उसमा को दोषी ठान्नुहुन्छ?
दोषी त अब सबैले बुझेका छन्, पत्रकार तपाईँ हामी पनि पाठा हुनु, तपाईँहरू पनि स्मार्ट हो होइन?
भन्न किन डराउनुहुन्छ?
अब जो प्रशासन छन्, जसले प्रशासन
ठ्याक्कै भन्नुहोस् के तपाईँले। जनता जेनजी आन्दोलनमा त्यो बालाखा मार्ने चाहिँ को त नि?
नाइके आदेश कसले दियो, अर्डर चेन अफ कमान्ड कसले लिएको छ?
कसले दियो त नि तपाईँले?
प्रशासन।
प्रशासन।
सिम्पल कुरा हो, सिम्पल कुरा प्रशासन। हामी पढे लेखेको मान्छेले कसैलाई भन्छ, मैले तपाईँलाई दुध लिन पठाएँ भने तपाईँ दुध लिन आउनुहुन्न नि, जा दुध लिएर आइज भन्दा दुध लिएर आउने हो, त्यसलाई ठोको नै ठोको।
दुर्गा प्रसाई केपी ओलीलाई भेट्नलाई 3 घन्टा बस्नु भएको थियो अरे पढमा।
त्यो कुरा मलाई चाहिँ थाहा छैन, थाहा नभएको कुरा किन बोल्नु?
यो त नेपालभरि नै चर्चा छ त नि।
अब मलाई थाहा नभएको कुरामा बोल्दिनँ, मलाई थाहा भएको कुरा हो यही हो। अब जेनजीहरू धेरै पीडित छन्, यति कुरा हो।
त्यसरी नभन्नुला है।
ल हस्, धन्यवाद।
ल thank you सबैजनालाई होइन। अब यो देश भनेको यो जनताहरू सबै पीडित हुन्, दुखी पीडित हुन् है। अब जनताभन्दा ठुलो जनार्दन भनेको नि जनता हो, अरू केही होइन। अब आज एकजना प्रधानमन्त्री भएका छन्, उहाँ भोलि आउने कुर्सी अरू नै हो क्या, त्यो यो समयको माग हो क्या। Thank you.